श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज विशेष गरेर 100 वर्षपछिको यस्तो महाराजयोग र महादुर्लभ योगहरू बनेका छन्, जसले तीनवटा राशिलाई शुभै शुभ बनेको छ। 2082 साल तपाईको लागि वर्षभरि नै अबको नयाँ जीवन प्राप्ति गर्दै हुनुहुन्छ, जसलाई महालक्ष्मी, महासरस्वती, कुल पितृको कृपाहरू, भगवानको कृपाहरू, मातापिताको कृपाहरू, देशदेखि विदेशसम्ममा तपाईको 100 वर्ष पछिको महागजकेशरी योग, महानवपञ्चक योग, महापञ्चम योग र यसैगरी अष्टधन लक्ष्मी योग, महासरस्वती योग र यसैगरी विद्या र बुद्धिको योगहरू बन्दैछ। गुरु राहु ग्रह अत्यन्त तपाईको कृपा प्रदान गर्दैछन्। यी तीन राशिलाई 2082 सालमा शनिको समेत कृपा रहेको छ यी राशिका लागि, जसले 100 वर्ष यताकै दुर्लभभन्दा दुर्लभ राजयोगहरू आजसम्म नबनेको एक शताब्दी पछिको समयमा साक्षात अमृतको वर्षा यिनीहरूलाई प्राप्ति हुँदैछ, भाग्यको ढोका खोलिँदैछ। यस्ता तीनवटा राशि आज म फेरि लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यस्ता यी तीन राशि रहेका छन्, मिथुन, कर्कट र साथमा चाहिँ तपाईको लागि यसै गरी यहाँ जति पनि श्रद्धालु मकर राशि, यी तीन राशिको भाग्य दिन प्रतिदिन पछि वृद्धि हुँदैछ, सुख धन सम्पत्तिहरूको प्राप्ति हुँदैछ, भाग्यको ढोका खोलिँदैछ। यस्ता यी तीन अत्यन्त भाग्यमानी राशिको भविष्यवाणी लिएर म उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे। यो 100 वर्ष पछिको तपाईको नवपञ्चम राजयोग, अष्टधन लक्ष्मी योग, नवग्रह राजयोग, यसै गरी तपाईको गजकेशरी योग, अनेक प्रकारका यहाँ दुर्लभभन्दा दुर्लभ राजयोगहरू 2082 साल जेठ महिनामा बन्दैछन्। जेठकै यही महिनाको 4 गतेबाट र 1 गतेबाट तपाईको यो अत्यन्तै दुर्लभ र अत्यन्तै महाशक्तिशाली राजयोग बनेका कारणले यी तीन राशिले 2082 सालमा अपार अपार सफलता अनि समृद्धि प्रदान गर्दैछन्। र म यहाँहरूलाई नयाँ साल 2082 को सुख शान्ति समृद्धिसँग बितोस् भनेर भगवानको चरणकमलमा नमन गर्दै आज यस्ता तीनवटा राशि लिएको छु। फेरि पनि हजुरहरूले यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै नवपञ्चम राजयोग, जहाँ अष्टधन लक्ष्मी योग, राजगजकेशरी योग र महाविद्या सरस्वतीको योग परेको कारणले गर्दा यो योगले सबै व्यक्तिको भाग्य चम्कनेछ। र आउनुहोस्, यस्तो अष्टधन लक्ष्मी योग र गजकेशरी योग कुन कुन राशिलाई छ भन्दा आज म तपाईहरूलाई 100 वर्ष पछिको यताको योगमा चाहिँ ज्योतिषीय शास्त्रमा समय समयमा ग्रहहरू परिवर्तन भइरहेका हुन्छन्। महिना महिनामा सूर्यले राशि परिवर्तन गर्छन्, 13 महिनामा बृहस्पतिले राशि परिवर्तन गर्छन्, 18 महिनामा राहु र केतुले राशि परिवर्तन गर्छन्, मङ्गलले 45 दिन र यसै गरी शुक्रले पनि 45, 40 दिन या 35 दिनमा यसरी राशि परिवर्तन गर्ने क्रम चलिरहन्छ। यसै गरी देवगुरु बृहस्पतिको साथसाथ बुध ग्रह जो छन् ती ग्रहले पनि विशेष गरेर 15 दिन, 25 दिन, 35 दिन, 30 दिन यी ग्रहको परिवर्तन भइरहेको छ। सबभन्दा छिटो राशि परिवर्तन गर्ने भनेका ग्रह चन्द्रमा हुन्, जसमा 2.5 दिनसम्म एउटा राशिमा बस्छन्। सबभन्दा ढिलो राशि परिवर्तन गर्ने ग्रहमा शनि मानिन्छ। यी ग्रह सबैको परिवर्तन हुँदै गर्दा 100 वर्ष यताकै एउटा परिवर्तन आउँदैछ, एउटा यस्तो योग आउँदैछ जसले गर्दाखेरि 2082 सालमा तपाईको लागि वैशाख 1 गते र 4 गतेबाट यी राशिहरूले जीवनमा कसैले नभोगेको सुख, आजभन्दा जन्म हुनु अगाडि नै नबनेका योगहरू अब बल्ल तपाईहरूले प्राप्त गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा नवपञ्चम राजयोग र अष्टधन लक्ष्मी योग र गजकेशरी योगको सुख भोग प्राप्ति गरेर त्रिग्रही योगको पनि देश विदेश संसारमा तपाईले शक्तिशाली योगको भोग गर्दै हुनुहुन्छ भनेर देखिएको छ। यसले गर्दा यो योगले व्यक्तिगत जीवनमा यी तीन राशिको अब भाग्य, धन, सुख, शान्ति, समृद्धि, प्रेम, विवाह, सन्तान, घर, घडेरी, जग्गा, जमिन, भूमि अथाह रूपमा सम्पत्तिहरू प्राप्ति गर्ने भाग्यशालीको योगहरू बनाउनु भएको छ। भाग्यको ढोका खोलिँदैछ। आज म विशेष गरेर केही राशिहरू लिएर आएको छु हजुरहरूको माझमा। ती राशि हुन्, पहिलो राशि हो कर्कट राशि।
यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूका लागि यस समयमा बिग्रिएका कामहरू बन्नेछन्, आर्थिक अवस्था सुधार हुनेछ, मान सम्मान इज्जत धन धर्मसँग सम्बन्धित गतिविधिहरूको रुचि बढ्नेछ, पारिवारिक सदस्यसँगको सम्बन्धमा सुधार आउनेछ, व्यापार व्यवसाय कडा परिश्रम गरेर मात्र पैसा कमाउने, जीवनसाथीको सम्बन्ध अत्यन्त शुभ र मधुर रहने, बच्चाहरूसँगको पनि राम्रो समाचार मिल्ने योगहरू छन्। साथसाथै प्रतिस्पर्धीहरू विद्यार्थीहरूले पनि कुनै पनि परीक्षामा ठुलो सफलता प्राप्ति गर्ने योगहरू बनेको छ। अब देश विदेश तपाईँको अढाइयाको दशा पनि सकियो, शनिको कृपा पनि प्राप्ति गर्दै हुनुहुन्छ, धन धान्यको वृद्धि हुँदैछ, सुखको वृद्धि हुँदैछ, समृद्धिको वृद्धि हुँदैछ, सफलता मान सम्मानको वृद्धि हुँदैछ, सुख भोग गर्न पाउनुहुनेछ, राज्य शक्तिको प्राप्ति गर्दै हुनुहुन्छ, हरेक इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्, सोचेका कार्यहरू सम्पन्न हुनेछन्, दुःख नाश हुनेछ, शत्रु नाश हुनेछ, चारै दिशाबाट भाग्यका ढोकाहरू खोलिनेछन् र तपाईँको जीवनमा सुखै सुख र समृद्धिको योगहरू देखिएको छ। यो समय तपाईँका लागि अब धनी बन्ने, व्यापार गर्ने, छोराछोरी पाउने, विदेश जाने, विवाह गर्ने, शुभ कार्यहरू र मङ्गलिक कार्यहरू गरेर देश विदेशमा आफ्नो भाग्य चम्काउने योगहरू बनाएको देखिन्छ भने अब तपाईँको भाग्य उदय हुँदैछ। यसै गरी अर्को राशि हो मकर राशि। यदि कोही मकर राशिको व्यक्ति हुनुहुन्छ, मकर राशिका पूजनीय गुरु हुनुहुन्छ, बुबा हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, हाम्रो यस्तो दर्शन परिवार लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भने यही 2082 साल जेठ 1 गतेबाट र तपाईँको 4 गतेबाट यस्तो अष्टधन लक्ष्मी योग, नवपञ्च योग, त्रिग्रह योग, अनेक प्रकारका यस्ता महाशुभ योगहरूको निर्माण भएको छ। 100 वर्ष यताकै महादुर्लभ योग मकर राशिलाई। मकर राशिको व्यक्तिलाई यो 30 वर्षको अवधि र तपाईँको लागि जीवनमा जन्मेबाट नै महादुःख र कष्ट भोग्दै गर्दाखेरि अबको जीवन 30 वर्षभन्दा 100 वर्ष यताकै यस्तो शुभ योग, महाशुभ योग, महादुर्लभ राजयोगको भोग गर्दै हुनुहुन्छ। अबको जीवन भनेको तपाईँको छोरा छोरी, देश विदेश, विवाह, सन्तान, हनिमुन यात्रा, ठुला ठुला व्यापार र व्यवसायहरू, संस्थाको परिवर्तनहरू, भाग्यका ढोकाहरू खोलिँदै तपाईँको नयाँ जीवनको सुरुवात हुने योगहरू बनेको छ, जसले विशेष कृपाको योग बनेको छ। यस समयमा तपाईँले व्यापार व्यवसायसँग सम्बन्धित उचित लाभहरू पाउनुहुनेछ। तपाईँको धनको मान सम्मानको योगहरू रहेको छ। यसले जागिर, पेसा, व्यापार, व्यवसाय, पदोन्नति पाउने अवसरहरू छन्। व्यापारको साथसाथै राम्रो सङ्ख्यामा तपाईँको धनको वृद्धि हुनेछ, आर्थिक सफलताको योगहरू बनाउनेछ, सृजनात्मक रूपमा मान सम्मानको वृद्धि हुनेछ, बिग्रिएका कामहरू सम्पन्न हुनेछन्, सफलतापूर्वक सम्पन्न हुनेछ भने तपाईँको आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्। अब धन, सुख, शान्तिहरू, समृद्धिहरू, सफलताहरू, राज्य संस्थाहरू, तपाईँको अब सुख भोग गर्ने एउटा नयाँ जीवन सूर्य जस्तै भाग्य चम्कँदै मकर राशिलाई पनि 2082 साल जेठ 1 गतेबाट नै यो फलको प्राप्ति हुनेछ। जेठ 1 गतेबाट जसले 100 वर्ष यताकै ठुलो सफलता तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि हजुरहरूको भाग्य अब खुल्ने समय आएको छ। यो समयमा तपाईँले अनेक प्रकारका सुखहरू, अनेक प्रकारका भोगहरू गर्न पाउनुहुनेछ भनेर देखिएका छन्। बिग्रेका कामहरू सम्पन्न हुनेछन्, बिग्रेका कार्यहरू सम्पन्न हुनेछन्। अब मान सम्मानको भोग गर्ने योगहरू भनेको छ। यसै गरी यो मिथुन राशिलाई मैले अर्को भिडियोमा पनि भनेको थिएँ, यहीँ गएर तपाईँको फेरि मिथुन राशिका व्यक्तिलाई दोहोरो लाभ परेको छ। एक त 100 वर्ष, एक त 18 वर्ष यताकै तपाईँको लागि यो बेलामा नवपञ्चम राजयोग, त्रिग्रही राजयोग, अष्टधनलक्ष्मी योग, गजकेशरी योगको एकैचोटि भोग गर्न पाउँदा मिथुन राशि जस्तो अत्यन्त भाग्यमानी राशि सायद अर्को कुनै नहुन सक्ला, जसले शुभै शुभ चारै दिशा दसैँ दिशाबाट भाग्यको ढोकाहरू खोलिएर समयमा तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थल, भाग्यको परिवर्तन, समृद्धि सम्पन्नका योगहरू, कामको सिलसिला, विदेश यात्रादेखि लिएर तपाईँको स्वदेश यात्रादेखि लिएर व्यापार, व्यवसाय, विदेश यात्रा, छोराछोरीका लागि, सन्तानका लागि शुभ समाचार, विदेशमा स्वदेशमा अध्ययन गर्न चाहनेहरूका लागि अनुकूल समय र राम्रो योगहरू देखिएको छ। चाँडैभन्दा चाँडै राम्रो अवसरहरूको प्राप्ति हुनेछ। यो समयमा बेरोजगारी हुनेहरूका लागि पनि जागिर, पेसा, व्यापार, व्यवसाय, धनको स्थितिहरू अत्यन्त शुभ भएर भाग्य उदय भएको छ, भाग्य खुलेको छ। यो बेलामा तपाईँले आजसम्म गर्न नसकेका कार्यहरू पनि तपाईँका सम्पन्न भएर जानेछन् र यहाँ दिन प्रतिदिन तपाईँको भाग्य उदय हुने र समृद्धिको योगहरू बन्दै गएको छ, जसले तपाईँको लागि एकभन्दा सर्वोत्तम शक्तिको प्राप्ति हुने योगहरू बनेका छन्। यसले गर्दाखेरि तपाईँको अबको समय भनेको अत्यन्त शुभ फलको प्राप्ति गर्दै हुनुहुन्छ भनेर देखिएको छ। राधेश्याम हरिहर महादेव। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। देश विदेशबाट वाट्सएप, भाइबर चिना टिप्पण देखाउँदा फी पे गर्नुपर्ने हुन्छ। तपाईँले हामीसित वाट्सएपमा भिडियो कल, भोइस कल, प्रत्यक्ष रूपमा तपाईँले हामीसित कल गर्न सक्नुहुन्छ। हामीसम्म आइपुग्न सक्नुहुन्न भने देश विदेशबाट अनलाइनमा जोडिएर पनि तपाईँले आफ्नो भविष्यको बारेमा जान्न सक्नुहुन्छ। चिना बनाउनका लागि, हेर्नका लागि, छोराछोरीको चिना बनाउनका लागि, विवाह, व्रतबन्ध र ग्रह स्वस्ति शान्तिका लागि हामीसँग प्रत्यक्ष रूपमा तपाईँ जोडिन सक्नुहुन्छ भन्दै म यो भिडियोबाट यति बेला बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सदा भगवानले कृपा प्रदान गरून्, रक्षा गरून् भनेर यो भिडियोबाट म बिदा चाहन्छु। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।